नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले केन्द्रीय कमिटिले गरेको निर्णय निर्वाचन आयोग र संसद सचिवालयलाई जानकारी गराउने भएको छ। बिहिबार पेरिस डाँडामा आफ्ना सदस्यहरूसहित बसेको बैठकले केपी ओली पक्षका नेताहरूलाई कारबाही गरेको निर्णयका बारेमा आयोग र सचिवालयलाई जानकारी गराउने निर्णय गरेको स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले जानकारी दिए। यसअघि बुधबार बसेको सो पक्षको केन्द्रीय कमिटी बैठकले सुभाष नेम्बाङ लगायत 7 जना नेतालाई कारबाही गर्ने निर्णय गरेको थियो। पाण्डेले प्रतिनिधि सभा बैठक बोलाइएको दिन नै अविश्वासको प्रस्ताव प्रस्तुत हुन सक्ने सम्भावना रहेको समेत बताए। उनले अविश्वासको प्रस्ताव लैजाँदा प्रधानमन्त्रीको नाम पनि तोक्नुपर्ने भएकाले अन्य दलहरूसँग छलफल गरेर अघि बढ्ने जानकारी दिए। पाण्डेले आफूहरूसँग बहुमत भएको दावी गर्दै आफ्नो पार्टीको व्हिप नमाने पार्टी र संसद पदबाट निकाल्न सक्ने समेत बताए।
हामीले फलानो फलानो भन्ने त्यो तहमा कुराहरू आइसकेका छैनन्, त्यो प्रष्टता भइसकेका छैनन्। तर हिजो केन्द्रीय कमिटीले यो नयाँ परिवर्तित सन्दर्भमा हिजो ओलीजीले संसद विघटन गर्ने गैर संवैधानिक काम गर्नुभयो, गैर लोकतान्त्रिक संविधान विरोधी काम गर्नुभयो। त्यो कुरा त अदालतले पनि भनिदिइसक्यो, यो चाहिँ संविधान विपरीत र विरोधी काम हो, यो प्रतिगमनकारी काम हो भनेर भनिसकेको छ। त्यस हिसाबले ओलीजीले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने बैठकको ठहर छ। र दोस्रो, हामीले यस परिस्थितिमा एउटा परिवर्तित सन्दर्भमा हिजो प्रतिगमनको विरुद्धमा रहेका सबै शक्तिहरूसँग मिलेर जाउँ, सरकारमा पनि सहकार्य गर्न सकिन्छ, गर्नुपर्छ भन्ने निर्णयसहितको सबैलाई यस प्रक्रियामा चाहिँ बातचित छलफलमा चाहिँ सरिक हुन र एउटा निष्कर्षमा पुग्नको लागि केन्द्रीय कमिटीले चाहिँ अधिकार दिएको छ। र यसबारेमा स्थायी समिति, सचिवालय र अध्यक्षहरूलाई चाहिँ यसको पहलकदमी लिनको लागि पनि अधिकार प्रत्यायोजन गरेको छ। र अब यसबारेमा सरकार निर्माण या वैकल्पिक सरकार तपाईँले जे भन्नुभएको छ ती लगायतका सबै कुराहरूमा चाहिँ अबको पार्टी सचिवालय, पार्टीको अध्यक्ष या स्थायी कमिटी यस सन्दर्भमा परिचालित हुनेछ। मलाई लाग्छ यो निष्कर्षमा आइसकेका छैन। हिजो मात्रै बैठक भयो, आज हामी दिनभरि अरू केही प्राविधिक काममा चाहिँ सक्रिय छौँ। अब यसपछिको चाहिँ भूमिका अब हामी यिनै राजनीतिक घटनाक्रमहरूलाई एउटा निष्कर्षमा पुर्याउनको लागि नै पार्टी सक्रिय हुन्छ। होइन, अविश्वास प्रस्ताव जान पनि सक्छ अथवा अविश्वासको प्रस्तावको बारेमा त अहिले वैकल्पिक प्रधानमन्त्रीको नामसहित प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्था छ। पहिले त राजनीतिक दलहरूको बिचमा चाहिँ वैकल्पिक प्रधानमन्त्री को हो भन्ने कुरा निष्कर्षसहित अनि ती दलहरूको पनि दस्तखतसहित जानुपर्ने भएले त्यसबारेमा आवश्यक छलफल या आवश्यक कुराकानी नभइकन निष्कर्ष अथवा सहमति नभइकन जान सकिँदैन। त्यो कुरा चाहिँ अब बल्ल वार्ताको ढोका हिजोदेखि नै हामीले खुला गरेका हुनाले अब यो प्रक्रियामा हामी सहभागी हुन्छौँ, सक्रिय हुन्छौँ, पहलकदमी लिन्छौँ। र नेकपा संसदीय दलमा पनि के भन्छ नेकपा संसदीय दलले भने पार्टीको विधान, पार्टीको घोषणापत्र, पार्टीको मूल्य मान्यता अनुसार यो संसदीय दल चल्छ भनेको छ। र नेकपाको दलको सदस्य के अरे नेकपाको सदस्य भएर उहाँ प्रधानमन्त्री बन्नुभयो र अहिले नेकपाको सदस्य उहाँ हुनुहुन्न, उहाँलाई पार्टीले निष्कासन गरिसक्यो। त्यो बेलामा नेकपाको सदस्य नभएको व्यक्तिले प्रधानमन्त्रीको रूपमा चाहिँ कुनै आदेश जारी गर्न सक्छ सक्दैन? यो प्रश्न त्यतिकै गम्भीर छ। त्यसैले यसको निरूपण हामी राजनीतिक र कानुनी दुवै रूपले गरौँला, त्यो त हाम्रो प्रक्रियामै छन्। तर जहाँसम्म तपाईँले भन्नुभएको व्हिप गरेर अरू केही गर्न सकिन्छ कि सकिँदैन? बिल्कुल सकिँदैन। कुनै व्यक्तिलाई संसदको सदस्यबाट हटाउन पनि सकिन्छ व्हिप उल्लङ्घन गरेको अवस्थामा, तर त्यो केन्द्रीय कमिटीले चाहिँ स्वीकार गर्नुपर्छ। केन्द्रीय कमिटीको निर्णयले मात्रै व्हिप उल्लङ्घन गर्छ। त्यसो भएले परिस्थिति के छ भने केन्द्रीय कमिटीको बहुमत हामीसँग छ, त्यो बहुमत भएको हुनाले हामीले चाहिँ बरु निकालिदियौँ भनेदेखि अर्कोतर्फको सांसद सदस्य खारेज हुनसक्छ।
देशको पछिल्लो राजनीतिक घटनाक्रमसँगै सांसदहरूले समूह बदल्ने क्रम बढेको अवस्थामा प्रचण्ड नेपाल पक्षले सांसदहरूलाई पार्टी कार्यालयमा बोलाएको थियो। उनीहरूलाई स्थायी कमिटी तथा केन्द्रीय कमिटी बैठकका निर्णयबारे जानकारी तथा 23 गतेको संसद बैठकमा निर्वाह गर्नुपर्ने भूमिकाबारे पनि जानकारी गराइएको बुझिएको छ।